नमस्कार। आज म नागपञ्चमी विशेष कसरी नागको उपासना गर्नुपर्छ, कसरी नागको पूजा गर्नुपर्छ हजुरहरूलाई जानकारी दिनका लागि उपस्थित भएको छु। विभिन्न सञ्जालका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ, सबैजनालाई स्वागत छ। सर्वप्रथम त मैले हजुर गरेर 2081 साल साउनको 25 गते शुक्रबारको दिनमा नागपञ्चमी रहेको छ। हामी जहाँसुकै छौँ भने पनि हामीले विशेष नागको पूजा गर्ने दिन भनेको शुक्रबारकै दिनमा हामीले नागको पूजा गर्नुपर्छ। र विशेष जन्मकुण्डलीमा बर्थ चार्टमा नागदोष छ, नागदोष यानि कि सर्पदोष छ, या चाहिँ सर्पका कारणले गर्दाखेरि नागदोषका कारणले गर्दाखेरि हामीले जुन प्रगति उन्नति जुन सोचिरहेका छौँ त्यो अनुसारका कामहरू बनेका छैनन्, कामहरू रोकिरहेका छन्, या चाहिँ केही त्यस्तो प्रब्लमहरू केही समस्याहरू आइरहेको छ भने पनि विशेष गरेर नागपञ्चमीको दिनमा हामीले नागको पूजा गरेर नागको उपासना गरेर त्यसको दोषलाई न्यूनीकरण गर्न सक्दछौँ। सर्वप्रथम त हजुरहरूले विशेष गरेर नागको दोषलाई शमन गर्नका लागि, नागको दोषलाई न्यूनीकरण गर्नका लागि नागपञ्चमीको दिनमा विशेष उपासना गर्ने विधान छ। र सामान्य कथा पनि म हजुरहरूलाई बताउँछु। नागपञ्चमीको विशेष कथा कहाँबाट जोडिन्छ भन्दा जुन बेलामा हस्तिनापुरका सम्राट राजा युधिष्ठिर महाराज हुनुहुन्छ, युधिष्ठिर महाराजका नातिका रूपमा राजा परीक्षितको जन्म हुन्छ। उत्तराको गर्भबाट जन्मनुहुन्छ राजा परीक्षित। र राजा परीक्षित शमीक ऋषिको आश्रममा पुग्नुहुन्छ। शमीक ऋषिलाई सर्पको माला लगाइदिनुहुन्छ र शमीकका पुत्र शृङ्गी ऋषिले राजा परीक्षितलाई श्राप दिनुहुन्छ। सर्पले डसेर मर्ने राजा परीक्षितलाई श्राप गर्छ। अनि बिस्तारै समय बित्दै जान्छ। शुकदेव स्वामीज्यूले अनेक प्रकारले भागवत आदि विशेष सत्सङ्ग श्रवण गराउनुहुन्छ। राजा परीक्षित तर्न त तर्नुहुन्छ, तर के हुन्छ त भन्दा अन्तिममा राजा परीक्षितलाई तक्षक नाम गरेको नागले डसेर राजा परीक्षितको मृत्यु हुन्छ। राजा परीक्षितका पुत्रहरू हुन्छन्, जनमेजय आदि नाम गरेका सन्तानहरू हुन्छन्। अनि ती सन्तानहरूले अत्यन्तै क्रोधित भएका ती सन्तानहरूले के गर्छन्, एउटा यस्तो यज्ञ गर्छन् जुन यज्ञमा चाहिँ जति पनि संसारभरि रहेका सर्प जातिलाई त्यो यज्ञमा आहुति दिइन्छ। सबै सर्प जातिलाई त्यो अग्निमा हालिदिने काम गर्नुहुन्छ र मार्ने काम गर्न लाग्नुहुन्छ। अन्तिममा स्वयं तक्षक नाम गरेको नाग इन्द्रको आसन मुनि गएर लुक्नुहुन्छ, तैपनि केही चिप लाग्दैन। इन्द्रको आसन सहित स्वाहा गर्न लाग्नुहुन्छ, यज्ञमा आहुति दिन लाग्नुहुन्छ। त्यस पछाडि रोकेर उहाँलाई सम्झाउनुहुन्छ। र आजकै दिन नागपञ्चमी भनेर हामीले अहिले मान्दैछौँ। पञ्चमीकै दिनमा आजकै दिनमा विशेष गरेर नाग देवताहरूलाई पुनः जति नागहरूलाई जति नागदेवताहरूलाई यज्ञमा आहुति प्रदान गर्नुभएको थियो पुनः जीवनदान प्रदान गर्नुहुन्छ। त्यो भएका कारणले गर्दाखेरि आज विशेष नागहरूका लागि विशेष पर्वको रूपमा हौसलाको साथमा हामीले नागपञ्चमी विशेष मनाउँछौँ। अब सामान्यतया नागपञ्चमीको पूजाको विधान छ। सामान्य हामीले नागपञ्चमी पूजा गर्दाखेरि घरमा 8वटा नागहरू टाँस्ने विशेष चलन छ र हामीले सकेसम्म आफैले बनाएका नागहरू छन् भने अझ अति उत्तम हुन्छ। नभए पनि पुरोहित गुरुजीले जुन लिएर आउनुहुन्छ गाईको गोबर, दुबो अनि गाईको दुध, यसका साथमा हामीले विशेष नागलाई पूजा गरेर नमोस्तु सर्पेभ्यो जे के च पृथ्वी मनुजे अन्तरिक्षे जे दिवि तेभ्य सर्पेभ्यो नमः, सर्पलाई नमस्कार गरेर नाग जातिलाई नमन गरेर हामीले आफ्नो घरको द्वारमा नाग टाँस्छौँ। अब सामान्यतया हामीले घरमा द्वारमा नाग टाँस्छौँ। द्वारमा नाग टाँस्नाले हाम्रो घरमा जति पनि नकारात्मक ऊर्जाहरू छ, नकारात्मक भाइब्सहरू छ, त्यो चाहिँ हाम्रो घरभित्र प्रविष्ट हुन पाउँदैन, घरमा प्रवेश गर्न पाउँदैन। विशेष गरेर नागदेवताको विशेष कृपा, नागदेवताको विशेष कृपाले हामीले आँटेका कुराहरू पुग्छन्, हामीले सोचेका कामहरू बन्छन्, हामीले गर्न खोजेका, हामीले गर्न चाहेका सम्पूर्ण कुराहरू परिपूर्ण हुने भएका कारणले गर्दाखेरि नागको विशेष पूजा गर्ने र नागलाई ढोकामा टाँस्ने हाम्रो विशेष चलन रहेको छ। यो एकदमै यस्तो शास्त्रीय चलन छ कि हामीले आजको दिनमा नागलाई विशेष उपासना गरेर, नागलाई विशेष पूजा गरेर नागको फोटो ढोकामा टाँस्नाले, ढोकामा नागलाई राख्नाले हाम्रो सम्पूर्ण मनोकामनाहरू परिपूर्ण भएर जान्छन् र विशेष नागको हामीलाई कृपा प्राप्त हुन्छ। आउनुहोस्, सबैभन्दा पहिला त हामी हजुरहरूलाई सामान्य नागको पूजा विधान, नागको पूजाको विधि म हजुरहरूलाई बताउँदैछु। सर्वप्रथम नागको लागि विशेष गरेर गाईको दुध अनिवार्य हजुरहरूले प्रयोग गर्नुपर्ने हुन्छ र धान भुटेको लाजा नागको लागि विशेष गरेर हामीले धान भुट्छौँ। हामीले धान भुटेर जुन लाजा हुन्छ त्यो लाजा हामीले विशेष चढाएर पूजा गर्छौँ र विभिन्न थरीकाका फुलहरू चढाउँछौँ, गाईको दुध चढाउँछौँ र यसरी नागको पूजा गर्छौँ। नागका विभिन्न नामहरू छ, अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुली आदि, कुली र आदि नाम गरेका नागका नामहरू छन्। अब नागका नामहरू हामीलाई थाहा छैन भने पनि कमसेकम ओम श्री नाग देवताभ्यो नमः हजुरहरूले यो मन्त्र पढ्दै पढ्दै नागको विशेष उपासना गर्न सक्नुहुन्छ। घरमा सबै उन्नति होस्, घरमा सबै प्रगति होस्, विशेष कृपा प्राप्त होस्, छोरा नाति पनातिको अझ राम्रो हुँदै जाओस्। त्यो कालसर्प योग हामीले विभिन्न प्रकारका योगहरू भनेका सुन्छौँ। कालसर्प योग छ, आंशिक कालसर्प छ। यो भनेको राहु र केतुका बीचमा सम्पूर्ण ग्रहहरू बस्दाखेरि सामान्यतया गुरु ज्योतिष गुरुहरूले कालसर्प योग बनेको छ है हजुरको कुण्डलीमा भनेर भन्ने गर्नुहुन्छ। राहु केतु मध्ये सर्वे ग्रहाः तिष्ठन्ति, यानि कि राहु र केतुको बीचमा सबै ग्रहहरू बस्दाखेरि कालसर्प योग बन्छ। यसका कारणले गर्दाखेरि विभिन्न तरिकाका हामीले सोचे अनुसारका कामहरू नबन्ने, त्यस अनुसारका छिटो कामहरू नबन्ने, मनमा अशान्ति हुने अनि रात्रिको समयमा धेरै सर्पहरू देख्ने, धेरै सर्पहरूका कारणले गर्दाखेरि एकदमै डराउने, राति बिउजने, झस्किने त्यस्तो समस्याहरू छ भने पनि हजुरले विशेष गरेर आजको दिनमा पञ्चमीको दिनमा विशेष सर्पलाई पूजा गर्नुभयो भनेदेखि, नागदेवलाई पूजा गर्नुभयो भने त्यो सम्पूर्ण समस्याहरू बिस्तारै न्यूनीकरण हुँदै जान्छ। र हजुरहरूले पनि नागको विशेष उपासना गर्नुहोला, नागको पूजा गर्नुहोला, पञ्चामृत बनाउनुहोला, अर्घ्य बनाउनुहोला, अर्घ्यमा दही राख्नुहोला, दुबो राख्नुहोला, जौतिल राख्नुहोला अनि केरा एउटा फल, जे सिङ्गो फल राख्नुहोला र जौतिल राखेर त्यो अर्घ्यलाई पूजा गरेर अर्घ्य चढाएर नागदेवको विशेष उपासना गर्नुहोला। र विशेष नागपञ्चमीको दिनमा अन्य दिनमा गरेको उपासनाभन्दा नागपञ्चमीको दिनमा गरेको उपासनाको विशेष फल र विशेष नागलाई उपासना गरेर नागलाई प्रसन्न गराउनको लागि नागपञ्चमी विशेष तिथि भएका कारणले गर्दाखेरि हजुरहरूले सामान्य तरिकाले नागको पूजा गर्न सक्नुहुनेछ, नागको उपासना गर्न सक्नुहुनेछ। नागदेव भनेको यस्तो देवता हुनुहुन्छ कि हामीलाई जति पनि काममा बाधाहरू हुन्छन्, काममा रुकावटहरू आउँछन्, काममा ढिलासुस्ती हुन्छन्, यस्तो सम्पूर्ण बाधा, व्यवधान, रोकावट, ढिलासुस्ती यी सबैलाई के गर्नुहुन्छ, बिस्तारै नागदेवको विशेष कृपा भयो भने हाम्रो समयमा कामहरू बन्छन्, हामीले सोचे अनुसारका कार्यक्षेत्रमा हामीले सफलता प्राप्त गर्छौँ। यस्तो विशेष भएका कारणले गर्दाखेरि नागदेवको उपासना हामी सबैले गर्नुपर्छ। साउनको 25 गते यानि कि अगस्त 9 तारिक 2024 को दिनमा हजुरहरू सबैजनाले नागको यसरी उपासना गर्नुहोला, नागको पूजा गर्नुहोला। नागको पूजा गर्नाले हाम्रो घरमा दरिद्रता हुँदैन, हाम्रो घरमा दरिद्रपन हुँदैन। हामीले जतिसुकै भए पनि धन छ, सम्पत्ति छ, मान इज्जत प्रतिष्ठा सबै पाएका छौँ, तर पनि हाम्रो मन कता कता अस्थिरताको भावमा, कता कता हामीलाई केही नपुगेको जस्तो त्यस्तो स्थिति हाम्रो भइरहन सक्छ। सामान्य यस्तो स्थिति छ, घरमा अशान्ति छ, जतिसुकै भए पनि हामीले त्यो भएर पनि हामीले त्यो अनुसारको हामीलाई आनन्द मिलेको छैन भनेदेखि हजुरहरूले अवश्यमेव नागको पूजा गर्नुहोला। जस्तो सम्भव हुन्छ, जुन ठाउँमा हुनुहुन्छ, रुम लिएर बस्नुभएको छ, कोठा भाडामा बस्नुहुन्छ, या चाहिँ कसरी बस्नुभएको छ, जसरी सम्भव हुन्छ, जसरी बस्नुभएको छ, हजुरहरूले यथासम्भव रूपमा जसरी सम्भव गर्नुहुन्छ गर्नका लागि त्यसै गरी पूजा गर्न सक्नुहुनेछ। नागको पूजा गर्दाखेरि हामीले, मैले भनि नै रहेको छु, विशेष अनिवार्य भनेको गाईको दुध हजुरहरूले अनिवार्य रूपमा नागलाई चढाएर पूजा गर्नुपर्छ। र नागको पूजामा विशेष गरेर लाजालाई अनिवार्य गरिएको छ। लाभा भनेको जो धानलाई हामीले भुट्छौँ, भुटेपछि त्यसबाट सेता सेता फुलहरू निस्कन्छन्, त्यो सेतो फुलहरूद्वारा विशेष नागको उपासना गर्नुपर्छ। नागको उपासना गर्ने, नागलाई चढाएर पूजा गर्नुपर्छ। यति काम गर्नुभयो भने हजुरहरूले विशेष गरेर नागको आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। आजकै दिनमा सारा नाग प्रजातिहरू पुनः जीवनदान प्राप्त गरेको दिन भएका कारणले गर्दाखेरि आजकै दिनमा नागदेवताहरूलाई विशेष यज्ञबाट पुनः जीवनदान प्राप्त भएका कारणले गर्दाखेरि आजको दिनमा हजुरहरूले सामान्यतया नागको सामान्य नै पूजा गर्नुभयो भने पनि यसको विशेष फल हजुरहरूले प्राप्त गर्नुहुन्छ र सारा नाग प्रजातिबाट हजुरले विशेष आशीर्वाद लिन सक्नुहुन्छ। घरमा गुरुहरू आउनुहुन्छ, पुरोहित आउनुहुन्छ, गुरुजीलाई दक्षिणा दिने, गुरुजीकै हातबाट नाग टाँस्न लगाउने, घरमा कुनै पनि त्यस्तो नकारात्मक ऊर्जाहरू मेरो घरमा प्रविष्ट नहुन्, मेरो घरमा नआउन् भन्ने भावनाको साथमा आज हजुरहरूले सामान्यतया यी विधिहरूले नागको पूजा गर्नुहोला। जय श्री राम।